Hello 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 hello. ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा र त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सम्पूर्णका अग्रज अगुवा पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरहरू सम्पूर्ण परिवार आफ्नो कामलाई पछाडि राखेर ईश्वर कार्यमा रात दिन नभनी खटिरहनु हुने यसै शाखाका लिडरज्यूहरूमा पनि एकमुष्ट नमस्कार भन्दा भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। म्युजिक बजाएर उत्साहित बनाइरहनु हुने सर हजुरहरूमा पनि नमस्कार भन्दा भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ। ईश्वरमा भर भरोसा गऱ्यौँ भने हामी सम्पूर्णको उद्धार हुन्छ भनेर आउनुहुने तपाईँहरू ईश्वरका पवित्र सन्तानहरूमा पनि एकमुष्ट नमस्कार भन्दा भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। होइन, यी गवाईहरू सुन्दाखेरि होला र भन्ने हुन्छ। हिजोको दिनमा मलाई पनि त्यस्तै लाग्थ्यो, किनभने भर्खर भर्खर आउँथे जान्थेँ होइन, गएर बिच बाटोबाट फर्किन्थेँ पनि, यस्तो भनेर यस्तो गरेर नि हुन्छ र भन्थेँ म होइन। मैले ईश्वर चिन्नुको कारण के थियो भने मेरो आफ्नै घर परिवारको कारणले चिनेको थिएँ। मेरो परिवार एउटै बेडमा 3 वर्षसम्म थलिरहेको अवस्थामा मेरो छोरी छोप्ने काम्ने सम्पूर्ण जहाँ लगे पनि ठिक नभएको अवस्थामा जुन दिन परमेश्वर सच्चाइ केन्द्र नेपालमा जाउँ, सच्चाइमा जाउँ र त्यहाँ गएर चाहिँ विषय हुन्छ रे भन्ने सुसमाचार पायौँ र त्यो पाएको दिनबाट हामी जुन दिन ग्रहण गऱ्यौँ त्यो दिनबाट छोप्ने काम त येशूको नाममा हट गरेर परमेश्वरले तयार गरेर आज छोरीलाईसम्म महिमा गर्ने योग्यको परमपिता परमेश्वरले बनाउनु भयो हजुर। होइन, ईश्वर चिन्न त्यसै सकिँदैन। कसैले पनि यहाँ आयो आउँदैमा कसैलाई केही भएको छैन भने परमेश्वर भन्दाखेरि डराउनुहुन्छ, ईश्वर भन्दाखेरि डराउनुहुन्छ, आमिन भन्दाखेरि डराउनुहुन्छ हजुर। हिजोका दिनमा कतै पनि एउटा बाइबल देख्दाखेरि कुनै बसमा कुनै यात्रा गर्दाखेरि बाइबल देखाउनुहुन्थ्यो होइन। देखाउँदाखेरि पनि त्यो बाइबल पढ्ने होइन कि यो त छुँदा पनि बौलाउँछ है, यो त छुनु नै हुँदैन भनेर भन्नुहुन्थ्यो हजुर। यही कारणले सुनेको हो, आँखाले पनि देखेकै हो। तर त्यही बाइबलमा त्यही पवित्र उसमा चाहिँ के रहेछ त, सत्यता ईश्वर तिम्रै आत्मामा छन्, ईश्वरलाई कुनै पनि ढुङ्गामा नखोज, मुढामा नखोज भनेर आज प्राप्त या चिनाइदिनु हुने फेरि पनि अग्रज अगुवालाई फेरि पनि सम्मान गर्छु कि आजका दिन हिजोको दिन कालो थियो, कहिले पनि मेरो लागि उज्यालो भन्ने दिन थिएन हजुर। तर दिन दिनै थियो, रात रातै थियो, तर दिन पनि मेरो लागि सदाबार कालो थियो। त आज जुन दिन रोमी 10 अङ्गीकार गरे ईश्वर आत्मामा हुनुहुन्छ भनेर ईश्वरलाई भित्रै आत्माभित्रै खोजे, त्यो दिनबाट परमेश्वरले उद्धार गरेर देखाउनु भयो। आज चारैजना सम्पूर्ण महिमा गर्ने योग्यको पनि मेरो घर परिवारमा सम्पूर्ण महिमा गरेर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भयो। जस्तै कि शैतानी आत्माले भन्छ कि आज तँलाई जसरी मलाई आज अप्ठ्यारो ठाउँमा लगेको छस्, आज जस्तै यहाँ छोप्ने कामले त अहिलेसम्म कति भएको थियो, हटिरहेको थियो, तर आजबाट पनि त्यो जसरी एउटा कराईमा तेल तताएको हुन्छ, त्यहाँ आएर एउटा भुसुनो पर्दाखेरि हजुर त्यो भुसुनो हो, त्यो बाँच्नेवाला पनि छैन, ती नष्टै हुने हो। आज जस्तै एकजना म्याम अहिले भर्खर उफ्रिनु भयो, यहाँ त्यहाँ गरिदिनु भयो होइन, उहाँ गर्नु भएको होइन कि शैतानी आत्मा गरेको होइन, गर्यो। तर त्यो जसरी तेल कराईमा तेल तताएको कराईमा भुसुनो पर्यो, त्यो भुसुनो नष्ट भयो नि, त्यसै गरी त्यो शैतान आज नष्ट भएर आजैबाट भन्नुहोस् कि म तयारी भइसक्यो, मलाई आजबाट छैन भन्ने मन तपाईँ ढुक्क भएर मान्नुहुन्छ भने आजैबाट परमपिता परमेश्वरले सुखमा हाइमा नै राखिसक्नुभयो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। होइन, हामीले बिरालो सबैले देखेका छौँ, देखेका छौँ नि होइन? छौँ। बिरालोको काम भनेको मुसा मार्ने हो हजुर होइन। बिरालोले मुसो मार्छ, मुसो ढुक्छ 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 ढुक्छ, जब चाहिँ मुसो दुलाबाट निस्किन्छ च्याप्प उठ्याएको देखेको छ होइन। तर मुसाले बिरालोले मुसो मारेको बिरालो त धेरैले देखेका छौँ, मुसो मारेको चाहिँ धेरैले नदेख्न नि सकिन्छ होइन। ताकि त्यो बिरालोले मुसो कसरी मार्छ भने बिरालोले मुसो ढुकिरहन्छ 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 ढुकिरहन्छ, जब चाहिँ त्यो प्वालबाट निस्किन्छ च्याप्प अठ्याउँछ, अठ्याइसकेपछि बिरालोले मुसो कहिले पनि एकैचोटि मारेर खाँदैन, बुझ्नुभयो कि उसले चाहिँ खेलाउँछ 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 खेलाउँछ, यता लान्छ उता लान्छ उता लान्छ, समाउँछ, अलिकति भागौँला जस्तो गर्छ मुसो, तर भागे तापनि च्याप्प जान्छ, फेरि ल्याउँछ, फेरि छोडिदिन्छ, फेरि समाउँछ, फेरि समाउँछ, फेरि छोडिदिन्छ। यो वचन कसरी बुझ्नुहोस् भने हामीलाई पनि शैतानले जस्तै तपाईँलाई आज कुनै पनि शैतानले हातल्ने बाटो नदिनुहोस् भनेको, जस्तै कि त्यो बिरालोले मुसा खेलाउँदा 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 लास्टमा के गर्छ भने त्यहाँ चुत पारेर खाने नै हो हजुर, त्यसलाई नष्टै गर्ने हो, त्यसलाई मार्ने नै हो बिरालोले। कि हामीलाई पनि शैतानले हिजोका दिनमा ईश्वर नचिन्दाखेरि त्यस्तै हालात गरेको थियो, कसैलाई धनमा हानेको थियो, कसैलाई ज्यानमा हानेको थियो, कसैको घर परिवार तोडफोड गरिदिएको थियो। तर आज जुन दिन मनैदेखिबाट परमेश्वर ईश्वर तपाईँ आत्मामा हुनुहुन्छ, तपाईँमा भर भरोसा गरेको छु, कुनै पनि शैतानी आत्मा छ भने पनि येशूको नाममा हट पारिसक्नुभयो पिता भनेर भर भरोसा गर्नुहुन्छ भने कुनै शैतानले तपाईँलाई 100% छुँदैन हजुर। यो विश्वास गर्नुहोस्। कसैले पनि परमेश्वर भन्नुहुन्छ कि मेरा सन्तान मेरो महिमामा आउँछौ त मनैदेखिबाट आऊ, मलाई कुनै पनि देखावटी रूपमा मलाई कहिले पनि मान मान्यता पनि नगर र तिम्रो मुखबाट पिता भनेका छौ, अन्त चाहिँ सीता भनेका छौ भने नभन है मेरा सन्तान। म पिता भन्दाखेरि तिम्रो समस्या हल गर्छु कि मनैदेखिबाट पिता भन्छौ, ईश्वर भन्छौ भने हजुर भन्छु। तिम्रो समस्या बुझेर, तिम्रो समस्या मात्रै बुझ्ने होइन कि तिम्रो आत्मामा बुझेर तिम्रो आत्मामा बसेर कार्य गर्न मलाई देऊ। तिम्रा सम्पूर्ण घर परिवार रक्षा सुरक्षा स्वर्गदूत खटाएर भनेर मैले रक्षा सुरक्षा राख्नेछु भन्नुभएको छ परमेश्वरले। कि हामीले केही दिनु पर्दैन, केही गर्नु पर्दैन। अहिले यहीँ कामिरहेको म्यामलाई देखेर तपाईँहरू पनि सबै जिल पर्नुभयो होला होइन कि उहाँलाई काम्दाखेरि हामी संसारका मान्छे हो भने ल परमेश्वरी के चाहिन्छ त्यो दिन्छु, तिमीलाई कालो चाहियो कि सेतो चाहियो कि के चाहिन्छ त्यो दिन्छु, तर योबाट हटाइदिनुहोस् र तिमी कुन हौ आऊ भनेर भन्छ। तर हाम्रामा कुन हौ, तेरो यो बस्ने, तेरो यो बस्ने यो पवित्र स्थानमा तेरो बस्ने अधिकार कुनै पनि छैन, आजैबाट तुरन्तै यो शरीरलाई छोडेर हट भन्न चट पारेर ऊ नष्ट भएर गइसक्यो हजुर। र हामीले यति भन्दाखेरि जानिरहेछ नि त होइन, हिजोका दिनमा त के खाने हो, के लाउने हो, कुन ल्याम के ल्याम, सेतो ल्याम कालो ल्याम के ल्याम भनेकै हौँ। र कपालमा समातेर पनि हिर्काएकै हो, ढाडमा कति हिर्काए, मेरै छोरीले हिर्काएको स्वयं म देखिरहेको छु कि त्यो हिर्काउँदाखेरि 18-20 वर्षको छोरी थियो हजुर। त्यो हुँदाखेरि मेरो छोरीले डङ डङ हिर्काउँदाखेरि कसैले कुच्चाले हान्थे, कसैले केले हान्थे, हान्दाखेरि मेरो आँसु बर्र झर्थ्यो कि त्यो समय थियो कि ईश्वर चिनेको थिएन, ईश्वर भनेर त हिँडिरहेको थिएँ, म नगए ठाउँ कहीँ पनि छैन। म संसार धाएर संसार गरेँ, 7वटा धामी पनि घरमै राखेँ, तर मेरो कहीँ पनि उपाय भएन। कतिवटा बोका, कतिवटा कुखुरा उडाएँ, कतिवटा कुखुरा पूजा गरेँ, कतिवटा बोका पूजा गरेँ, तर कहीँ पनि भएन। जुन दिन परमेश्वरमा ग्रहण गऱ्यौँ, आजबाट छोरीलाई पनि महिमा गर्ने योग्यको परमेश्वरले बनाउनु भयो, हामीलाई पनि उच्च स्थानमा परमेश्वरले राख्नुभयो। हामीलाई मात्रै होइन, यो मन दिन सम्पूर्णले मन दिनुभयो भने हजुरहरूलाई जुन स्थानमा परमेश्वरले हामीलाई राख्नु भएको छ नि, त्यही स्थानमा पुरैले परमेश्वरले राख्ने हो। किनकि परमेश्वर भन्नुहुन्छ कि मैले तिमीलाई मेरा सन्तान सृष्टि गरेको मैले हो, र तिमी जुन दिन रोमी 10:9 गर्यौ त्यो दिनबाट मैले तिमीलाई चुनेर ल्याएको, तिमीलाई कसैले पनि नष्ट गर्न खोज्छ भने म टुलु टुलु हेरेर बस्दिनँ कि मैले त्यही शैतानलाई नष्ट गरेर पठाइसकेको छु भन्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म येशूको नाममा हामीले यहाँ आएर कुनै केही गर्नु परेन, के सानो ठुलो कोही पनि छैन, कोही पनि राम्रो, कोही पनि धनी, कोही पनि गरिब, कोही सबै परमेश्वर भन्नुहुन्छ कि मेरो महिमा गर्छौ भने धनी नि आऊ, गरिब नि आऊ, जो दुःखमा छ त्यो पनि आऊ, त्यो दुःखमा भएकोलाई छिट्टै काम गर्नेछु, सम्पूर्णलाई मैले काम गर्नेछु भन्नुभएको छ परमेश्वरले। कि धनीलाई मात्रै काम गर्नेछु, राम्रोलाई मात्रै काम गर्नेछु कहिले पनि भन्नु भएन कि काला नि आऊ, गोरा नि आऊ, सम्पूर्ण आऊ, उद्धार पाऊ भन्नुभएको छ परमेश्वरले। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म येशूको नाममा मन दिनुपर्छ होइन। यहाँ आउँदाखेरि कुनै केही दिनु परेन कि ईश्वरमा भर भरोसा आजबाट पिता, म हिजोको दिनमा कसलाई भर भरोसा गरेको थिएँ के थिएँ म जान्दिनँ ईश्वर। जुन दिन मैले रोमदास अङ्गीकार गरेँ त्यो दिनबाट मेरो भरोसा भनेको तपाईँ चाहिँ हो पिता भनेर तपाईँले आजैबाट कसैको पनि सानो मन छ भने ठुलो मन गर्नुहोस्। तपाईँलाई ठुलो मन गर्दा गर्दै त्योभन्दा उच्च स्थानमा परमेश्वरले राखिसक्नुभयो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म येशूको नाममा कोही भी कसैले पनि यहाँ हुँदैन कि यहाँ हुँदैन कि यस्तो भयो उस्तो भयो कहिले मन नगर्नुहोस्। के अलिकति टाउको दुख्यो भने पनि ईश्वर तपाईँलाई धन्यवाद पिता, मलाई होइन, यो शरीर मेरो होइन, तपाईँकै शरीर हो ईश्वर। के गर्नुपर्छ, कसरी चल्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ तपाईँद्वारा हिँड्नेछु ईश्वर। बोल्न पनि मेरो मुखलाई इस्तेमाल गरेर खुद हजुर बोल्नुहोस् है पिता भनेर बोल्नुहोस्। तपाईँको मुखबाट नराम्रो शब्द आए तापनि त्यो शब्दलाई फ्याँकेर राम्रो शब्द दिने योग्यको परमेश्वरले बनाउनुहुन्छ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म चाहिँ येशूको नाममा कसैले पनि हुँदैन कि भन्ने मन नगर्नुहोस्। ढुक्क भएर माग्नु भयो भने ढुक्क भएर माग्नुहोस्। ढुक्क भएर जहाँ मागिन्छ नि त्यहाँ आनन्द हुनु होइन्छ। के हुँदैन कि भन्ने मन गऱ्यौँ भने हाम्रो हुँदैन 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 मात्रै जान्छ। अब भइसक्यो मेरो घर परिवार राम्रो भइसक्यो भने त्यो राम्रै राम्रोपट्टि गयौँ भने त्यो बाटै राम्रो देखिन्छ, त्यो घर परिवारै राम्रो देखिन्छ। कसैको पनि घरमा पनि हुन्छ, जसको पनि कहिलेकाहीँ ढाकढुट्टो पनि पर्छ होइन, तर हामी ईश्वरको सन्तान भइसकेपछि कति सहनशीलता देखेको छु, कति राम्रा राम्रा कुराहरू सुन्छु होइन। कसैले बुढाले गल्ती गरे तापनि मेरो बुढाले आज गल्ती गरेकै छैन, ल कति राम्रो शब्द हेर्नुहोस् त त्यही होइन। कसैको श्रीमतीले यस्तो गरे पनि आज त मेरो श्रीमतीले कति राम्रो गर्नुभएको छ, योसम्म शब्द आउने भयो। हिजोको दिनमा त मेरो श्रीमती त यस्तो गरिरहेछ नि, मेरो श्रीमान त यसरी हिँडिरहेछ भन्ने पनि यही मुख हो। तर आज परमेश्वर चिन्यौँ, कति धैर्य धारणा गरेर परमेश्वर समात्छौँ। पर्सिबाट तपाईँलाई नै फेरि आज नराम्रो भन्ने श्रीमानले आउनुभयो, तपाईँ कहाँ गएर आउनुभयो, तिमी कहाँ गएर आयौ भनेर कति राम्रो बोल्नुहुन्छ होइन। श्रीमतीले पनि त्यसै गरी बोल्नुहुन्छ। हामी पहिला तिमीले परमेश्वर भन्नुहुन्छ कि तिमीले अरूलाई सुधार्नु छ भने तिमी पहिला आफू सुध्रेर हेर त मेरा सन्तान, अरू त ढुक्क भौ, तिमीले सुधारिसकेका छौ। मेरो तिम्रो काम सुधार्ने होइन, मेरो काम सुधार्ने काम मेरो हो, मलाई जिम्मा लाउ त भन्नुभएको छ परमेश्वरले। कुनै समस्या पर्छ पनि ईश्वरलाई सम्पिम, ईश्वरले नै हल गर्ने हो। हामी त हलै गर्न सक्दैनौँ त हजुर। किन पिर गर्ने, किन चिन्ता गर्ने? पिर चिन्ता डर तरास त हिजोकै दिनमा गरेको हो। गरेर दुःख पाएर परमेश्वर चिनेको, त्यही दुःख पाएर परमेश्वरलाई चिन्यौँ, मनैदेखिबाट चिन्यौँ। जसरी जुन स्थानमा परमेश्वरले राख्नुपर्ने त्यही स्थानमा आज राख्नुभयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म चाहिँ येशूको नाममा। र जाँदा जाँदै हजुरहरूको घर दैलोमा ईश्वरको फलभन्दा आशिष परोस्, दुःख कष्ट दरिद्रले कहिले पनि बास नपाओस् भन्दै हजुरहरू माझबाट बिदा हुन्छु। हस्त नमस्ते।
ईश्वर पिता हजुरलाई म अनगिन्ती धन्यवाद।